Ante, The Amazing Travelers.
Hello and नमस्ते, म सुरेन्द्र राई। मलाई चाहिँ बच्चादेखि डान्समा एकदमै रुचि भएको कारणले डान्सबाट केही गरौँ, केही नयाँ चिज गरौँ भन्ने हुन्थ्यो। इच एन्ड एभ्री टाइम मैले चाहिँ डान्समै सोचेँ, डान्स नै गर्छु, किनकि हामीलाई डान्स बाहेक अरू केही पनि आउँदैन एक्चुअलमै। मेरो डान्स यात्रा त लगभग 20-21 वर्ष भइसक्यो म यो फिल्डमा छु।
मेरो नाम सुसन तामाङ। मैले पनि लगभग डान्स गर्न थालेको 19-20 वर्ष नै भइसक्यो, धेरै बच्चादेखि नै गर्न थालेको हो।
हामी स्ट्रगल गर्ने टाइममा हामी इन्डिया गयौँ, इन्डियाबाट स्ट्रगल गरेर त्यहाँ धेरै थोरै नाम कमायौँ, नेपालको नाम राख्न सफल भयौँ। त्यसपछि हामीले नेपालमा स्ट्रगल गऱ्यौँ, नेपालको म्युजिक र फिल्मको इन्डस्ट्रीहरूलाई, डान्स सिनारीहरूलाई हामीले बुझ्ने कोसिस गऱ्यौँ र त्यसमा केही सकारात्मक चेन्जेसहरू ल्याउने कोसिस गऱ्यौँ।
अब यत्रो गरिसक्यो कन्ट्रीलाई चिनाउनको लागि, अब पुरै वर्ल्डले नै नेपाललाई रेकगनाइज गरोस् अनि प्लस डान्सिङको कुरालाई पनि हामीले अलिकति अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ भन्ने जस्तो उसले कुरा निकाल्यो।
हाइएस्ट एल्टिट्युड अन ल्यान्डमा चाहिँ हामी नाचेर चाहिँ गिनिज वर्ल्ड रेकर्ड राखौँ भन्ने मेरो माइन्डमा चाहिँ आयो।
अब गर्ने भए गरौँ न त राम्रोसँग, कोसिस गरेको कुराहरू हामीले पुरा नगरिकन चाहिँ छाडेको छैनौँ भनौँ न।
एभरेस्ट बेस क्याम्पलाई त हामीले फर्स्ट चुज गरेको थियौँ, किनकि एभरेस्ट बेस क्याम्प भन्ने बित्तिकै कतिको त सपना हुन्छ कि एभरेस्ट बेस क्याम्पसम्म पुगौँ, र त्यो सपनालाई चाहिँ हामीले लिएर हाम्रो एउटा जुनुन बोकेर चाहिँ हामी एभरेस्टलाई नै चुज गऱ्यौँ।
अगाडि बढ्नु भएको छ र अहिले चाहिँ उहाँ चाहिँ सगरमाथाको बेस क्याम्पमा आफ्नो प्रतिभा देखाउन जाँदै हुनुहुन्छ।
भाइले माथि गएर I succeed it भन्नेको।
भोलि जाने दिन हो भनेपछि अघिल्लो दिन चाहिँ हामीले सबै कुराहरू रेडी गर्न थाल्यौँ, जस्तो कि अब यो रेडी छ, यो रेडी छ, कपडादेखि लिएर सामानदेखि लिएर इक्विपमेन्टहरूदेखि लिएर अब हाम्रो टिम पनि सबैले के के रेडी गर्नुभयो कि भने सबै कुरा रेडी पार्दा पार्दै राति अलि अबेलै घर पुग्यौँ। अनि प्लस अब भोलिपल्ट बिहान चाँडै बिहान 5:30 बजीको फ्लाइट थियो हाम्रो। मेन कुरा चाहिँ निन्द्रा नै लागेको थिएन क्या, फिजिकल्ली इमोसनली यत्रो धेरै गरिसकेपछि अब जाने दिन आयो भन्ने बित्तिकै एक्साइटमेन्टको लेभलै अर्कै थियो हाम्रो लागि। एयरपोर्ट चाहिँ लगभग 4:30तिर हो कि 4:45 बजीतिर एयरपोर्ट पुग्यौँ। म भन्दा पनि चाँडो आइसकेको रहेछ। फर्स्टमा त मनमा धेरै कुरा खेलिरहेको थियो, जब आफ्नो टिमहरूलाई देखेँ त्यसपछि मेरो मेन्टल पनि अलिकति म फ्रेस पनि हुँदै गएँ, माइन्डहरू पोजिटिभली काम गर्दै गयो। फिजिकल्ली इमोसनली यत्रो धेरै गरिसकेपछि अब जाने दिन आयो भन्ने बित्तिकै एक्साइटमेन्टको लेभलै अर्कै थियो हाम्रो लागि।
हाम्रो लुक्ला एयरपोर्टमा चाहिँ त्यहाँको वेदर सिनारियो बिग्रेको कारणले चाहिँ हामी वेट गऱ्यौँ, लगभग 2 घन्टा जति वेट गऱ्यौँ हामी। त्यो 2 घन्टामा मेरो माइन्डमा यति धेरै कुरा खेल्यो कि होला नहोला। लुक्ला भनेको वर्ल्डको सबभन्दा मोस्ट डेन्जरस एयरपोर्ट र त्यही माथि मेरो जिन्दगीको सबभन्दा पहिलो ट्रेक, यो सबै कुराहरू सोचेर अलरेडी म डराउन स्टार्ट भइसकेको थिएँ। र फाइनली हाम्रो फ्लाइट टेक अफ गर्ने टाइम आयो। प्लेनमा छिर्ने बेलामा मैले मेरो आफ्नो GPS track start गरेँ।
र I am praying for all the team अनि राम्रो फ्लाइट जर्नी रहोस् र मोस्ट इम्पोर्टेन्टली हाम्रो मेन जुन मोटिभ छ त्यो पुरा होस्।
जय शम्भु।
मैले मनमा नै प्रे गरेँ, मैले मेरो फ्यामिली, मेरो सपना, मेरो डान्स, मेरो सबैजनालाई चाहिँ सम्झेँ। फाइनली हाम्रो लुक्लाको एयरपोर्टमा हामी ल्यान्ड भयौँ र मलाई अहिले स्टिल मलाई याद आउँछ, अहिले पनि त्यो क्षण सम्झाएर मलाई गुजबम आउँछ। त्यो भनेर त्यो एक्साइटमेन्ट, त्यो डर, त्रास, धेरै कुराको मिक्स इमोसन थियो हामीलाई। त्यहाँको ब्युटी एकदमै राम्रो थियो। अनि त्यही माथि म त्यति अर्को स्थानमा म पुगेकै थिएन।
मकै लिने।
यो किलो को आउँदैछ तपाईँको?
मेरो साथी आफ्नै गाउँको।
80 किलो रे हो यो, एक्लैले बोकेर आउनु भयो अरे।
ल।
यात्रा कन्टिन्यू गर्ने बेलामा चाहिँ फर्स्ट स्टेसन चाहिँ हाम्रो लुक्ला टु फाक्दिङमा थियो। एभ्री स्टेप एभ्री पाइलामा चाहिँ हुने हो कि होइन, के गर्ने, कसरी सफल गर्ने भन्ने कुराहरूले चाहिँ अलिकति ब्याक इन माइन्ड चाहिँ हानिरहेको थियो दिमागमा। मैले त्यो इमोसन, म नर्भस भएको कुराहरू मैले मेरो फेसमा देखाएँ भने मेरो टिमलाई पनि अलिकति डिमोटिभेट जस्तो हुने हो कि भन्ने कुराले गर्दाखेरि पनि मैले जो इमोसन चाहिँ देखाएन। क्वेसनहरू पनि धेरै आइरहेको थियो दिमागमा, सक्छ कि सक्दैन भन्ने कुराहरू। हामीले चाहिँ पहिले के प्लान गरेको थियौँ भने जति पनि ठाउँमा हामी जान्छौँ, जहाँ जहाँ हामी स्टे गर्छौँ त्यहाँ नै एक्लिमेटाइज गर्नको लागि नै प्र्याक्टिस चाहिँ गर्दै जाने, किनभने यता काठमाडौँमा गर्दाखेरि त त्यो लेभलको एलिभेसनहरू थिएन, त्यो लेभलको प्रेसरहरू थिएन।
चाहिँ यो भयो होइन, 6 1 13 14।
पाकदिङमा रेस्ट गर्ने क्रममा चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ। डान्स गर्न थालेपछि वरपरको मान्छेहरू धेरैजना आउन थाले हामीलाई हेर्नको लागि के गरेर रहेछ भनेर। यत्रो ठाउँमा गएर अब जति माथि पुग्दै गयो त्यति अक्सिजन कम हुन्छ, त्यति नै फिजिकल्ली अलिकति गाह्रो हुँदै जान्छ। दुई तिनचोटि चाहिँ बडीले साथै छोडिसकेको थियो। त्यो कुराहरूको लागि सक्छ त भनेर क्वेसनहरू पनि धेरैले गर्नुभएको थियो।
गयो जोकर गयो गयो।
शुभयात्रा, तपाईँहरूको काम सक्सेस होस्।
Thank you भाइ।
All the best. हजुर, राम्रो नाचेर आउनुहोस्। फेरि यहाँनिर हामी एकचोटि नाचौँ ल।
Thank you.
हस् हस्।
या यस, एउटा बुढो छ नि त्यो। त्यसपछि
जति नै धेरै आफ्नो गन्तव्य अगाडि बढिरहेको थियौँ त्यहाँ चाहिँ एक स्टेप र एक ब्रेथ त्यस्तो सिचुएसनमा चाहिँ हामी हिँडिरहेको थियौँ।
पर्ने गरेर लट्याक लट्याक हिँड्ने, गफ गर्दै हाँस्दै खेल्दै हिँड्नुपर्छ, काम सक्सेस हुन्छ है। सबै राम्रो भएर आउनुपर्छ ल।
Thank you aunty, thank you so much.
ल ल ल, आशीर्वाद छ नि मेरो बच्चाहरूलाई।
मन्जो हुँदै नाम्चे बजारको इन्ट्री गेटसम्म छिर्ने बेलामा अर्को ठुलो प्रब्लम आइपर्यो। हामीसँग क्यामेराहरू देखेर पनि होला उहाँहरूले क्रस क्वेसन गर्नुभयो, के को लागि हो, पर्मिसन छ कि छैन भनेर सोध्नुभयो। सो पर्मिसन त थियो हामीसँग, त्यहाँ अब लगेर क्यामेराहरू अब अरू इक्विपमेन्टहरू लगेर खिच्नको लागि चाहिँ उहाँहरूको वन विभागको पर्मिसन चाहिने रहेछ। त्यो चाहिँ हामीलाई थाहा थिएन। हामी कुनै कमर्सियल फाइदाको लागि पनि गएको होइन, उहाँहरूले चाहिँ अर्कै बुझिदिनु भएछ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग।
तर फेरि हाम्रो काम त त्यस्तो हार्म गर्नेवाला त केही पनि होइन नि त, त्यो पनि हो। खास त देशकै लागि गर्न होइन, छायाङ्कन त्यस्तो साह्रो त छैन सर।
छायाङ्कन हो, त्यसकै लागि हो। अब यो मैले भन्ने होइन, अब निर्देशन दिने हो, त्यो अनुसार
हामीसँग ड्रोन हुन्छ, होइन, ठिक छ, मैले बुझेँ तपाईँको पनि। तर होइन नि त, तपाईँको यो त उहाँहरूसँग हामीले कुरा गर्ने क्रममा चाहिँ वन विभागको नै स्वीकृति ल्याउनुपर्छ भनेर भन्नुभयो। अनि नाम्चे गएर चाहिँ तपाईँ त्यहाँ हेडक्वार्टरमा गएर कुरा गर्नु, अनि उहाँहरूले के कन्सल्ट गर्नुहुन्छ त्यो हिसाबले कुरा गर्नु, त्यो हिसाबले नै अगाडि बढ्नु भनेर भन्नुभयो।
नाम्चेको उकालो त मेरो लाइफको सबभन्दा ठुलो उकालो थियो होइन। यति धेरै 3 घन्टा 4 घन्टा हिँडेपछि आउँदै आउँदैन, यस्तो अनाकन्डा ठाउँ, आउँदै आउँदैन आउँदै आउँदैन, मान्छे स्ल्याग हुनु भइसक्यो त्यहाँ, मान्छे पुरा डेड हुने बेला भइसक्यो।
अनि नाम्चे पुग्दाखेरि त फर्स्टमा त मलाई स्वर्ग पुगे जस्तो फिल भएको थियो, साँच्ची हो भन्दाखेरि चाहिँ।
यति राम्रो थियो नि त्यो हाम्रो त्यो पेन, त्यो 4 घन्टा उकालो हिँडेर वाक्क भएको चिज चाहिँ पुरै हुन्छ नि एकछिनमै फ्रेस भयो।
फ्रेस भयो।
जहिले पनि यो नाम्चे बजारलाई फोटोमा मात्रै देखिरहेको होइन, फोटोमा यति राम्रो यति ब्युटिफुल देखिन्थ्यो, कहिले पुग्न पाइन्छ होला भन्ने एउटा मनमा रहर जहिले जागिरहेको हुन्थ्यो। र आज हामी साँच्चीकै आज यो ठाउँमा पुग्न पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ र बिलिभ भइरहेको छैन कि म एक्चुअली नाम्चे बजारमा छु भनेर। हामी नाम्चे पुग्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ हामी सगरमाथा नेसनल पार्कको हेड अफिसमा गयौँ। त्यहाँको एकजना आर्मी अफिसियललाई हामी भेट्यौँ। उहाँले के भन्नुभयो भने तपाईँहरूसँग पर्मिसन जुन छ त्यो पर्मिसनले काम गर्दैन, तपाईँहरूले वन विभागबाटै पर्मिसन ल्याउनु पर्ने हुन्छ। भन्दाखेरि त हामीलाई अर्को सक छ त्यहाँ। अब हामी नाम्चेमा उभिरहेछौँ, अब काठमाडौँबाट त्यो लेटर कहाँबाट ल्याउने? अब मैले हाम्रो घुमन्तेको टिमलाई, मनिषलाई, हाम्रो कञ्चन दाईलाई, काठमाडौँको साथीहरूलाई, मेरो सरहरूलाई सबलाई फोन गर्दै मैले बिताइदिएँ कि किन के गर्ने अब के गर्ने भनेर। मैले डिरानको सरलाई फोन गरेँ, भुवन सरलाई फोन गरेँ। भुवन सर फेरि आउट अफ टाउन हुनुहुन्थ्यो, उहाँको सिग्नेचर चाहिन्थ्यो लेटरमा, उहाँ पनि अभाइलेबल हुनुहुन्थेन, फेरि अर्को तनाव। त्यसो चाहिँ मैले मेरै संस्थाबाट जानुपर्छ योपालि भनेर मैले मेरो सरलाई, प्रेम सरलाई फोन गरेर कसरी हुन्छ, प्रेम सर पनि फेरि थाइल्यान्ड टुरमा फेरि यस्तो तनाव। त्यसपछि मैले मेरो भाइलाई फोन गरेँ, मेरो हाम्रो अर्को अरुण सरलाई फोन गरेँ, ल सर जसरी भए पनि चाहियो किनकि हामी त्यहाँ छौँ। हाम्रो अरुण सरलाई मेरो भाइलाई मैले पठाएँ वन विभाग। हाम्रो आइटेनरी अनुसार हाम्रो यात्रा सुरु गर्नु नै पर्ने थियो। सबै रेडी छ, खालि त्यहाँको नाम चेन्ज गरेर चाहिँ वन विभागको नाममा राख्नुपर्ने हामीले होइन। ए अँ म त्यो लेखेर उ गरिदिन्छु, अनि त्यो लेटर रेडी भएपछि मेरो भाइले चाहिँ त्यो लगेर हाम्रो सरलाई सिग्नेचर गरेर स्ट्याम्प हानेर काम गर्छ क्या। ल एकदम इमर्जेन्सी परेर हो क्या। सम्बन्धित मान्छेले चाहिँ के भन्नु भन्दाखेरि पर्मिसनको लागि इच एन्ड एभ्री क्यामेराको तपाईँले चार्जेस दिनुपर्छ, ड्रोनको अलग, पर क्यामेराको अलग भनेर उहाँले भन्नुभएपछि अनि मलाई फेरि फोन आयो त्यहाँबाट, यति यति लाग्दो रहेछ। मैले फेरि अर्को सक फेरि
तर यहाँ त जस आउने बेलामा त ठिकै थियो, अनि दिउँसो बेलुकासम्म पनि ठिकै थियो। जब खाना खाएर सुत्ने बेलामा चाहिँ यसो ढल्किन खोजेँ कि एकछिन त ढुकढुक ढुकढुक हुन्छ, घरि ढुकढुक ढुकढुक हुन्छ, अनि ल अब चाहिँ निदाउनु खोज्यो होला भन्छ होइन, बडी झम्म झस्याङ्ग भइदिएर क्या। 3-4 चोटि त्यस्तो भयो भने म झस्याङ्ग भयो, ल के गर्ने के गर्ने, अब चाहिँ त्यसो गाह्रो भयो भनेर सिरानी निकालेर त्यो डाउन ज्याकेटलाई सिधा बनाएर डाउन ज्याकेट मुनि राखेर सिरानी माथि राखेर अनि अलिकति ढल्केर बसेर 3-4 चोटि लङ ब्रेथ गरेपछि अनि माइन्ड गेम जस्तो लाग्यो, माइन्डलाई काम कन्ट्रोल हुन्छ, काम हुन्छ भन्ने एकछिन एकछिन गर्दा गर्दै गर्दा गर्दै बेस।
लुक्ला आइपुगे।
वन विभागमा सबै कुरा बल्ल बल्ल सल्टाएर सबै हाम्रो चार्जेसदेखि लिएर पर्मिसनको सबै मिलाएर हामीले गरिसकेपछि उहाँहरूले आज हुँदैन भोलि हुन्छ भन्नुभयो। हामीलाई भोलिपल्ट जसरी भए पनि हाम्रो जर्नी सुरुवात गर्नै पर्ने थियो र हामीले एकछिन बस्यौँ, टिमसँग सल्लाह गऱ्यौँ र हाम्रो टिम मेम्बरबाट एकजना भिडियोग्राफर चाहिँ त्यहीँ बस्नै पर्ने सिचुएसन भयो। मलाई एकदमै तनाव भइरहेको थियो, त्यही पनि हाम्रो सौगात हुनुहुन्थ्यो, उहाँले चाहिँ म बस्छु म गर्छु तिमीहरू जाऊ भनेर एउटा एटिट्युड र मोटिभेसन हामीलाई दिइसकेपछि हामीले एकदम हेभी हार्टका साथ हामी चाहिँ भोलिपल्ट नाम्चेबाट अगाडि बढ्यौँ। फाइनली तिङबोचे हामी पुग्यौँ।
ठाडो उकालो हिँड्दा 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 बल्ल बल्ल पुग्यो तिङबुचे।
जति माथि चढ्दै गयो त्यति बिस्तारै मेरो खुट्टादेखि नै झन्न हुँदै आयो शरीर होइन, हात पनि झन्न हुँदै आयो। मैले तल नै मान्छेहरूले भने सुनेको थिएँ कि यस्तो भयो भने चाहिँ मान्छेलाई लेक लाग्छ, त्यो एल्टिट्युड सिकनेस हुन लागेको हो। जे होस् मलाई दिमागमा आयो लसुन खानुपर्छ भनेर। अनि त्यसपछि चाहिँ खल्टीबाट 6-7वटा पिर लसुन खाँदै हिँडेँ म।
ब्लड सर्कुलेसन नै मेरो त्यो चलिरहेको थिएन। त्यो माथि मैले त्यो एल्टिट्युड सिकनेसको त्यो एउटा ट्याब्लेट खाएको थिएँ, जोलामाइट भन्ने। सो त्यसले चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ हात खुट्टा कमाउने गर्दो रहेछ क्या त्यसले, त्यो औषधिले। अनि बाथरुमहरू गर्दाखेरि चाहिँ त्यो ब्लड सर्कुलेसन राम्रोसँग भएन भने चाहिँ पुरै हात काम्ने अनि पेन हुने भन्थ्यो। त्यति बेला लगभग म लास्टै पेन भएको थियो त्यो बेला यार। ल
अनि आधी एक घन्टा नै बेडमा ढल्केर कराउँदै बसेँ भने त आइया आइया भन्दै। दिङबोचेको माथि गएर डान्स प्र्याक्टिस गऱ्यौँ र त्यो प्र्याक्टिस गर्ने बेलामा चाहिँ चारैतिर हिमालय हिमालय सराउन्ड गरिरहेको थियो। त्यतिखेर चाहिँ मलाई एकदम एकदम आनन्द फिल भएको थियो, किनभने जति पनि सिनारीहरू देखिरहेको थिएँ, सिनहरू देखिरहेको थिएँ, सबै अनरियल थियो।
ढुङ्गामा परिदिरहेको।
रातभरि निन्द्रा लागिरहेको थिएन त्यो बेला, बडी काम्नेदेखि लिएर सबै एकदमै गाह्रो भइरहेको थियो। भोलि बिहानको चाहिँ अर्ली मर्निङ हामी गोरखसेपतिर लाग्यौँ, जुन चाहिँ लास्ट स्टप थियो हाम्रो।
ठ्याक्कै दिङबोचेबाट हामी अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो एकजना क्यामराम्यान सोनाम केसी, उहाँले चाहिँ फर्स्टदेखि नै हामीलाई मजाले एकदम सपोर्ट गर्दै आउनु भएको थियो र त्यहाँ पुगेपछि चाहिँ उहाँको खुट्टा फ्र्याक्चर भयो। त्यसपछि चाहिँ फेरि डिफिकल्टिजहरू सुरु भयो भनौँ न। एउटा कन्टिन्यू पेसमा हामी हिँडेर हुन्थ्यो, त्यो एउटा पेस लो भइहाल्थ्यो। प्लस अब उसको हेल्थ कन्डिसनले देखेर नै एकदम टेन्सन भइरहेको थियौँ हामी, किनभने जति माथि पुग्दै गयो त्यति नै तपाईँको अक्सिजन कट अफ हुँदै जाने रहेछ त्यहाँ चाहिँ।
ओके, लगभग 8 दिनको हिँडाइपछि बल्ल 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 हामी अलमोस्ट नियर टु गोरखसेप। हामीले काला पत्थर देखिरहेको छौँ यहाँबाट, र हामी बेस क्याम्प पनि देखिरहेको छौँ र खुम्बु ग्लेसियर पनि पुरै फ्रोजन स्टेटमा देखिरहेको छौँ। र यहाँको हाइट चाहिँ मैले भर्खर जिपिएसमा चेक गर्दा चाहिँ 5178 मिटर देखिए र हाम्रो टार्गेट भनेको 5364 मिटर हो। अब we are so excited. यत्रो दिनको थकान आज यो भ्यू देखेर सबै हरायो, फेरि एकदम इनर्जाइज फेरि फिल भइरहेछ।
मेरो बच्चादेखि एउटा साथी छ, त्यो साथीलाई चाहिँ मैले म त्यहाँ पुगेछ भने तिमी त्यहाँ रहेछौ भने चाहिँ हामी भेटघाट गरौँला है भनेर चाहिँ यसरी चाहिँ क्याजुअल कुरा भएको थियो। तर हामी त्यो खोजिरहने क्रममा एज अ कोइन्सिडेन्स चाहिँ ऊ त्यहाँ भेटिदियो।
ओ पासा भेट्यो।
देउता भेटे जस्तो भएको थियो हामीलाई त्यो बेलामा।
हामी चाहिँ वर्ल्ड रेकर्डको लागि, गिनिज वर्ल्ड रेकर्डको लागि हाइएस्ट एल्टिट्युड लागि चाहिँ आएको दुईजना होइन। अनि त्यो बेस क्याम्पमा त्यो बोर्डनिर त्यो एलिभेसन चेक गरेको, एलिभेसनै पुगेन भने तिमीलाई भेटिहाल्यो। अब तिमीबाट के हेल्प हुन्छ कि यार, म त डेड हुन लाग्छ यार।
अब म दाइसँग कुरा गर्छु, कहाँ हुन्छ अहिले ब्रिफिङको टाइम।
ए नमस्ते।
ओहो नमस्ते भाइ, के छ हौ? सरप्राइज भयो त, कहाँबाट? ठिक छ?
हेलो
यता हाम्रो क्लाइम्बर हो है। अब माउन्ट एभरेस्ट बेस क्याम्पको एलिभेसन 5364।
बेस क्याम्प हजुर।
बट यहाँनिर चाहिँ अलिकति अब हाम्रो थुप्रो विदेशीहरू पनि छन्, अरूहरू पनि छन् र त्यति सन्तुलित वातावरण छैन क्या।
ओके।
बेस्ट लोकेसन चाहिँ I think कालो पत्थरको टप ठाउँ चाहिँ पाउनु पऱ्यो। लोकेसन चाहिँ त्यो अब डान्स गर्ने हो होइन।
हामी यहाँसम्म दाइ मरेर आइपुग्यौँ।
केही छैन, यहाँसम्म आइपुग्नु चाहिँ अब एकदमै च्यालेन्जिङ हुन्छ। आइपुगिसक्यो, अब फर्दर हामीबाट हुने सहयोग अब जे गर्न सकिन्छ गरिन्छु नि। दाइको चाहिँ 14 peak 100 meter above 8000 meter चाहिँ जम्मा 14वटा छ।
हजुर।
त्यो चाहिँ डबल क्या।
हजुर हो।
एकचोटि त सबै चढ्यो, फेरि पनि चढ्यो, डबल गरिदिएँ।
फेरि
2 times.
Only person in the world है।
म सुरेन, तपाईँको नाम धेरै सुनिरहेको थिएँ हामीले। अब हामीलाई चाहिँ एउटा विटनेस, दुई तिनवटा विटनेस जरुरत हुन्छ। दाईको witness, I witness र एउटा उहाँको डकुमेन्ट, एउटा ल उहाँले हामीले गर्यो भन्ने एउटा डकुमेन्ट हामीले पायो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो होला।
I witness
दाइ हाम्रो माथिसम्म आइदिनु भयो भने हामीलाई एकदम धेरै हेल्प हुन्छ यो प्रोजेक्टको लागि।
धेरै
हजुर हो दाइ, हजुर भोलि
हामीले
भोलि बिहान
टार्गेट चाहिँ भोलिको छ गर्ने।
हुन्छ, हामी चाहिँ सबैलाई रिक्वेस्ट हो, दाईलाई पनि, उहाँलाई पनि, हाम्रो पासाङलाई पनि, each and every one.
10:30। ल okay guys, thank you. ल भयो है, विदेशी त मिलाइदिनु भयो मैले।
Don't worry,
अब राम्रै राम्रै।
वेटरले चाहिँ के भन्नुभयो भने तपाईँहरू भोलि चेकआउट गर्ने होइन, कति बजी चेकआउट गर्नुहुन्छ भन्नुभयो। तर हामीले भन्यो कि हामी त चेकआउट गर्ने होइन, हामी त एक दुई दिन अझै बस्छौँ भन्यो। वेटर पनि सक भयो एकछिन वेटर। अनि किन के भएर भन्दा हामीले चाहिँ यहाँ त नर्मल्ली मान्छे बस्दै बस्दैन, बसे पनि एकदम इमर्जेन्सी केसमा बस्छ, एक रात बस्छ गइहाल्छ, तर तपाईँहरू दुई तिन दिन बस्नु भन्नुहुन्छ किन भनेर सोध्नुभयो। हामीले यस्तो यस्तो कारणले हामी आएको भन्दाखेरि उसले वेटर पनि एकछिन सक भयो। अनि उसले एउटा कुरा के भने नि, ठिक छ त्यसो भए तपाईँहरू बस्नु, तर राति सुत्दाखेरि चाहिँ आफ्नो एकअर्का साथीलाई चाहिँ ध्यान दिनु है, किनकि जे पनि हुनसक्छ, एकअर्कालाई हेर्नु, चेकआउट गरिरहनु, सँगै सँगै नै बस्नु, किनकि भोलि बिहान त जे पनि हुनसक्छ, कति मान्छेहरू यहाँ राति सुताएर सुत्या सुत्दै भएको छ, बिहान नउठेको अवस्था छ भन्दाखेरि एकछिन सक, फेरि दुवैजना थरर सबैजना ल।
मलाई अहिले पनि यो कुरा गर्दाखेरि गुजम्स आइरह्यो क्या, साँच्ची हो त।
त्यसपछि भोलि बिहान ब्रेकफास्ट गर्ने बित्तिकै हामी काला पत्थरतिर लागिहाल्यौँ, स्ट्रेट टाइमै वेस्ट नगरिकन लाग्यौँ। तर काला पत्थरमा हिँड्दाखेरि हामीलाई यति धेरै गाह्रो भएको थियो, जुन एक्साइटमेन्टको हिसाबले हामी त्यो ठाउँ खोज्ने भन्ने हिसाबले जुन गएको थियो, त्यो हिँडेको आधी घन्टामै एकदम पुरै इनर्जी डेड भइसकेको थियो कि हाम्रो। मेबी सक्दैन कि क्या हो भनेर मैले त्यहाँ चाहिँ लिटरली फिल गरेँ कि हावा यस्तो लाग्थ्यो कि ढुङ्गै उडेर आउने जस्तो।
कालो पत्थर चढ्ने क्रममा नि एकैचोटि चढ्न नसकेर आधी घन्टा हिँड्दै एक ठाउँमा बस्दै, आधी घन्टा हिँड्दै एक ठाउँमा बस्दै माथि पुगेको हो। नत्र एकैचोटि जान थाल्यो भने चाहिँ एकदमै गाह्रो हुने रहेछ कालो पत्थर पनि।
अनि हामी काला पत्थर माथि गएपछि हामीलाई अर्को प्रब्लम के भयो भन्दाखेरि नाच्ने ठाउँै छैन। हाम्रो डान्स पर्फर्मेन्स त हाम्रो त अलिकति मुभ थियो, अलिकति स्टन्ट्सहरू थियो, अलिकति मुभ त्यस्तै थियो हाम्रो। सो त हाम्रो त सम्म यस्तो टेढोमा त नाच्ने अवस्थै थिएन। अब के गर्ने गर्ने त्यहाँ, यदि त्यहाँ बिस्तारै खनेर अलिअलिसम्म बनाएर अलिअलि गऱ्यो भने हुन्छ कि न, त्यहाँ हामीले त्यसरी प्लान गऱ्यौँ। अनि त्यसपछि हामी जिपिएसमा ट्र्याक गर्दै ठाउँ हेर्दै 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 गएर एउटा ठाउँ फाइनली एउटा ठाउँ चाहिँ भेटायौँ हामीले। हामी आफैले त सक्दैन गर्नलाई। बेस क्याम्प लाग्ने बित्तिकै हाम्रो लाक्पा दाईले चाहिँ केही भयो भने मलाई खबर गर्ने भनेको थियो। हामीले स्ट्रेट ब्याक टु लाक्पा दाईमा पुग्यौँ हामीले।
हिँडेर फेरि बेस क्याम्प पुग्यौँ हामी हिँडेर।
अनि लाक्पा दाईले भन्यो, लाक्पा दाई यस्तो यस्तो भयो सिचुएसन, यस्तो यस्तो रहेछ, के गर्ने भन्दाखेरि दाईले चाहिँ ल ठिक छ, म यहाँबाट त्यो हेल्प गर्ने मान्छेहरू म पठाइदिन्छु। 18 मे 2024 को टार्गेट गरेको, तर त्यो दिन भएन किन हामीले ठाउँै पाइरहेको थिएन। हामीलाई 20मा जसरी भए नि त्यहाँबाट निस्किनु पर्ने थियो र 19मा चाहिँ हामीले जसरी पनि गर्नै पर्ने थियो। सो त्यसपछि हामी 19मा गर्ने भनेर बिहान सबै रेडी भयौँ। बिहान उठेर हेर्छु त हिउँै हिउँ बिजोग फेरि।
स्नोफल भइरहेको थियो।
दाइ, अनि आजको वेदर के हुन्छ दाइ?
आज बेस क्याम्प पनि अनि यहाँ कालापत्थर पनि वेदर राम्रो छैन होइन। माथि 6000 भन्दा मुनिको मात्रै बिग्रेको छ क्या वेदर। योभन्दा माथि त हाम्रो खैरहरू समेत गइरहेको छ, तर आज राम्रो छैन। तपाईँहरू माथि गएर दुःख मात्रै पाउनुहुन्छ भन्यो भने।
अघि पर बेस क्याम्पबाट पनि त्यस्तै खबर आएको थियो।
आज दिनभरिमा यो फग क्लियरै हुँदैन भन्ने जस्तो कुरा गर्नुभएको थियो उहाँले चाहिँ। तर अब हामीसँग चोइस नै थिएन भनौँ न त्यतिखेर चाहिँ, do or डाईको जस्तै सिचुएसन थियो। बिस्तारै बिस्तारै एकछिन हामी कुरा गरेर आधी एक घन्टापछि हल्का कम भयो, पर्नु चाहिँ परिरहेको थियो, हुस्सुहरू पनि थियो, तर सुरुको भन्दा हल्का कम भयो। त्यसले चाहिँ अनि फेरि हामीलाई मोटिभेट गर्यो। त्यसपछि होइन जाउँ माथि गएर हेरौँ, बस्दा बस्दै यताउता गर्दाखेरि अलिकति क्लियर भयो भने चाहिँ हामी त्यो हिसाबले गरौँ न भनेर चाहिँ माथि बढ्यौँ हामी।
बेस क्याम्पबाट मान्छे बोलाउनुपर्छ, बेस क्याम्पको मान्छेलाई कसरी खबर गर्ने भन्ने कुरामा चाहिँ के भन्दा ठ्याक्क लाक्पा दाइले चाहिँ बेस क्याम्पबाट नै यता खबर पठायो कि हामीलाई, ल उताबाट मान्छे आउँदैछ तिमीहरू माथि हिँडिहाल भनेर चाहिँ भनेपछि हाम्रो अर्को एक्साइटमेन्ट हो, ल अब जसरी पनि गर्नै पर्छ भनेर हामी टाइमै वेस्ट नगरिकन तुफान दौडिहाल्यो हामी।
Yes, we're ready. Today is the day, final day.
Thank God सबै सिचुएसन भइसक्यो, घाम लाग्न थाल्यो। त्यहाँबाट बेस क्याम्पबाट पनि सबैजना मान्छेहरू आउनुभयो, हाम्रो विटनेस पनि आउनुभयो।
नमस्कार सबैजनालाई, नमस्कार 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 नमस्कार।
हामी लगभग त्यहाँ चाहिँ 11 बजीतिर पुगेको थियौँ। हाम्रो टार्गेट चाहिँ 1 बजेको पर्फर्म गर्ने थियो। जुन हामीले सोचेको ठाउँ थियो त्यो ठाउँ हामीले खन्न स्टार्ट गऱ्यौँ, किनकि टाइम वेस्ट गर्ने नै थिएन हामीलाई, किनकि 12 to 1 को भित्रमा चाहिँ हामीले पर्फर्म गरेर पठाउँछौँ भनेर त्यो सबै एभिडेन्समा चाहिँ हामीले डेट, टाइम, ड्युरेसन सबै एक्ज्याक्ट हुनुपर्ने रहेछ। त्यसको डर थियो हामीलाई।
त्यो घाम लागेको देखेर चाहिँ एउटा चाहिँ तपाईँको भगवान्ले पनि हामीलाई साथ दिइरहेछ है भन्ने कुरा चाहिँ फिल भएको थियो त्यतिखेर चाहिँ।
अब अहिले चाहिँ हाम्रो यो काला पत्थरको लगभग 5445 मिटरको एलिभेसनमा अब दाइहरूले चाहिँ यो ठाउँलाई चाहिँ अलिकति सम्म बनाउनको लागि हेल्प गरिरहनु भएको छ। दाइहरूलाई thank you so much भन्न चाहन्छु। अब यो अलिअलिसम्म हुँदैछ, अब यसमा अलिअलि अलिक माथिबाट बालुवा हालेर यसलाई मजाले सम्म बनाएपछि will rock. अनि मैले
आज जस्तो टेन्सन दिन कहिले पनि थिएन साँच्ची। यो ट्रिपभरिको, यो ट्रेकभरिको सबसे टेन्सन दिन आजै थियो।
अब ब्यागमा अलिकति प्रोटिन बारहरू छ, अब त्यही अलिअलि चपाएर हान्ने हो फोड्ने हो। रेस्ट अब म त अब एकछिन रेस्टै गर्छु, हल्लिँदा हल्लिँदै यस्तो खुट्टा दुखिरहेको छ म। सो फुल अन मेरो रेस्ट हुन्छ।
हो पार्ट्स पार्ट्स कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अघिसम्म त एनर्जी थिएन, तर केटाहरू जसै देखेर चाहिँ एनर्जी आइयो फेरि।
नाइस।
अबको 15 मिनटमा चाहिँ हामी खिच्ने है भनेर सबै कुरा रेडी गरेपछि चाहिँ फेरि हिउँ पर्न सुरु भयो। त्यहाँबाट अर्को टेन्सन सुरु भयो फेरि। अब हिउँ परिरहेछ, जति टाइम पास हुँदै गयो त्यति नै बाक्लो बाक्लो हुँदै आयो क्या हिउँ पनि, त्यति नै तपाईँको साइडको राम्रोसँग नदेख्ने, अब बिस्तारै बिस्तारै बाटोहरू चिप्लो हुँदै जाने। अब इभन हामीलाई धेरै त एक ठाउँमा बस्नलाई अप्ठ्यारो भइसकेको थियो क्या, चिसो हावाले हातमा हान्ने, अनुहारमा हान्ने,
चिसो हावाले हिउँलाई साइड लगाएर हामी गऱ्यौँ, जस्तो तसो गऱ्यौँ। हामीले हाम्रो जुन गाइडलाइन छ, हामीले जे हामीले दिएको छौँ त्यसमा चाहिँ हामी एक्ज्याक्ट गर्नुपर्छ, गर्नु दिनुपर्छ भनेर हामीले सुरुवात गरिदियौँ।
जे हुन्छ हुन्छ।
हामीले
अब चाहिँ हाम्रो मेन मोटो हामी गर्न जाँदैछौँ, हाम्रो main goal attempt to break the Guinness World Record.
जब क्यु टाक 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 सुन्नाले मनमा ढुक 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 हुन थाल्यो। त्यसो त्यही नै गऱ्यौँ हामीले, पर्फर्म गर्न, डान्स स्टार्ट गर्न थाल्यौँ।
30 सेकेन्डमै मलाई यति धेरै गाह्रो भइसकेको थियो, मैले त्यही पनि सहेर नाचेँ, मैले सहेर पर्फर्म गरिरहेको थिएँ।
क्या बडीले भन्छ छोड्दे छोड्दे छोड्दे, जे हुन्छ भयो छोड्दे, हेल्थ पहिला भन्थ्यो, तर माइन्डले चाहिँ होइन, यत्रो मिहिनेत गरेको छ, सबै कुरा सबैको सपोर्ट छ, यत्रो यहाँसम्म आइसकेपछि यसरी छोड्नु हुँदैन भनेर कन्सटेन्ट ब्याटल चाहिँ परिरहने, कन्टिन्यू गर्दाखेरि पनि
म छोडिदिन्छु नि, म गिभअप गरिदिन्छु नि भएको थियो, किनकि म डेडै भइसकेको थिएँ, त्यो म इनर्जी नै थिएन, त्यो चिसोमा, त्यो प्रेसरमा, त्यो इन्भाइरोमेन्टमा सकि नै रहेको थिएन। म छोडिदिन्छु नै भनेको थिएँ, त्यही पनि 2-3 मिनट मैले नाच्न सकेन। मैले छोडेँ भने यति धेरै मान्छेको दुःख, यति धेरै मान्छेको हेल्थ इस्यु, सपोर्ट, त्यो सबै वेस्ट हुन्छ भनेर मैले आफूलाई थामेर, एकदमै थामेर मैले गर्ने सकाउ, एटलिस्ट सकाउ, बरु एट the and सास गए पनि जाओस्, तर यो चाहिँ सघाउँछु सघाउँछु, the show must go on भनेर मैले त्यो मोटिभले चाहिँ मैले गरेँ।
सपोर्ट। ठ्याक्कै सकेपछि एकछिन त खुसी लाग्यो, सबले चियर गर्नुभयो, एउटा ह्याप्पी पनि भइरहेको थियो, यस we did it भन्थ्यो, तर we did it भन्दा भन्दै बडीले साथ छोडिसकेको थियो।
डान्स पर्फर्मेन्स सकिने बित्तिकै त एकछिन यो पोज चाहिँ होइन, यो पोज हुँदाखेरि कति नि हामीलाई 10 सेकेन्ड, एटलिस्ट 10 सेकेन्ड चाहिँ हामी होल्ड गर्नुपर्छ है भनेर।
त्यसपछि ऊ एउटा कुनामा गएर ढल्यो, म एउटा कुनामा गएर ढलेँ, हिउँ पनि परिरहेको थियो, हिउँ पनि मुखमा लागिरहेको थियो, डजन्ट म्याटर, केही कुराको मतलबै थिएन। त्यो कुरामा चाहिँ मैले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसकेर ब्रेकआउट भयो भनौँ न, सबै तपाईँको आँसु झऱ्यो।
भुइँमा सुत्दाखेरि पुरा डेड अवस्थामा थिएँ, पुरै ब्ल्याकआउट थियो। र जब बिस्तारै जब होस आउँदै गयो, जब कन्सियसनेस आउँदै गयो, तब आँखा बिस्तारै खुल्दै गएपछि चाहिँ जब त्यो स्नोको हरेक त्यो ड्रपहरू मुहारमा गालामा पर्दाखेरि चाहिँ मलाई हाम्रो सबै यो दुःख पीडा सबै माइन्डमा पुरै घुमिरहेको थियो क्या।
Come on, cheers.
त्यति बेला नै सबै कुराहरू दिमागमा रिकल हुँदै आयो क्या, जुन फर्स्ट दिनदेखि हामीले प्र्याक्टिस गरेको कुराहरूदेखि अब त्यो स्ट्रगल गरेर त्यत्रो घुम्यौँ हामी, फन्डिङको लागि यताउता गयौँ, कति मान्छेहरूलाई जिउ जिउ गऱ्यौँ। एकछिन त सबै कुरालाई नै भुलेर त्यही मोमेन्टलाई नै इन्जोय गर्न मन थियो र हामी सबैजना नाच्यौँ त्यही मोमेन्टलाई नै इन्जोय गरेर।
आज सबै खुल्यो नि ल।
यही पर्फर्मेन्स कुरिरहेको रहेछ हिमाली।
सही भयो, हिउँमा भयो, सही भयो। भने राम्रो भयो।
अझ मैले फर्स्ट टाइम देखेको यो 5445 हाई मिटरमा 2 मिनट 36 सेकेन्ड उहाँहरूको डान्स देख्दा म अचम्मै नै भइरहेको छु। र धेरै धेरै धन्यवाद, धेरै धेरै रमाइलो नि लाग्यो, धेरै खुसी लाग्यो हाम्रो नेपाली दाजुभाइहरूले यति गरेकोमा।
हाम्रो साथी सुरेन्द्र राई र सुजन तामाङ दुईजनाले चाहिँ अहिले वर्ल्ड रेकर्ड एटेम्पको लागि कालापत्थरमा 5445 मिटरमा चाहिँ आएर उहाँहरूले पर्फर्म गर्नुभएको छ। भर्खरै मैले चाहिँ I witness गरेको छु।
कालापत्थरको हाइट 5445को हाई मिटरमा सुशान्त तामाङ र सुरेन्द्र राईको डान्सको टाइम किपरमा रहेको थिएँ म। उहाँहरूको डान्स चाहिँ 2 मिनट 36 सेकेन्डमा चाहिँ डान्स कम्प्लिट गरेको थियो।
केटाहरूले पर्फर्म गर्यो है त यहाँ तपाईँ।
दाइ we did it, Dai we did it, Dai we did it.
Dai we did it,
Thank you so much दाइ, तपाईँ बिना अधुरो यो प्रोजेक्ट।
ओके ल भिडियो।
मेन हर्ष चाहिँ मलाई केमा भइरहेको थियो भने घरको मान्छेलाई कहिले कतिखेर भन्छु म, घरको मान्छेलाई कहिले भन्न सक्छु होला, कसरी कुरा गर्ने, त्यसको लागि पनि 2 दिन कुर्नु परेर 2 दिनपछि जब हामी फर्केर नाम्ची पुग्यौँ, नाम्ची पुगेर चाहिँ सबसे फर्स्ट कल मैले मेरो आमालाई गरेको थिएँ। अनि मैले आमालाई भनेँ, आमा जति पनि मेहनतहरू गरेको थिएँ हामीले, जति पनि गोल थियो हाम्रो, त्यो सबै कुरा भयो, सबै कुरा पुरा भयो होइन। सो एकदम खुसी छौँ हामी भन्दाखेरि घरको मान्छे नि मैले सुनाउनु भन्दा उहाँहरू झन् डबल खुसी हुनुभयो। सफलता असफलता भन्ने कुरा चाहिँ तपाईँको फ्यामिलीसँग नै जोडिने रहेछ सबै कुराहरू, किनभने जति नै इमोसनको कुराहरू हुन्छ, हामीले डेली लाइफमा कामहरू त गर्छौँ, तर एउटा फ्यामिलीसँग कनेक्ट भएर काम गर्न पाएपछि, त्यो कुरा सेयर गर्न पाएपछि त्यसको खुसी चाहिँ एकदमै अलग हुने रहेछ।
लगभग एक हप्ता जति आउट अफ कन्ट्याक्ट भएको कारणले चाहिँ हाम्रो फ्यामिली मेम्बरहरूले चाहिँ सबैलाई त्यहाँ जाने मान्छेहरूलाई सबैलाई कन्ट्याक्ट गर्न खोज्नु भएको छ उहाँहरूले चाहिँ।
हामीले चाहिँ यो फोहोर, यो रबिस नाम्चेबाट लिएर आएको, नाम्चे चेकपोस्टबाट। So this is a little contribution from us. हामीले जे जे सकिन्छ त्यो गर्छौँ। So since our goal is save mountain, save environment, अनि यसै गरी हामी जसरी सबैजनाले एक एक किलो दुई दुई किलो गरेर लिएर आयो भने माउन्टेन सफा हुन टाइम लाग्दैन है। सबैले सक्छ भने प्लिज सफा गरौँ, सक्दैन भने फोहोर पनि नगरौँ, सेभ इन्भाइरोमेन्ट।
काठमाडौँ ल्यान्ड भइसकेपछि म एकदमै बिरामी भएँ। म चाहिँ सबैजनाको हालत एकदमै खराब भइसकेको थियो, एकदम त्यही पनि त्यो एक्साइटमेन्ट खुसी चाहिँ थियो। म घर पुगेँ, सबैजना ह्याप्पी हुनुहुन्थ्यो, तर मेरो सिचुएसन देखेर चाहिँ उहाँहरू चाहिँ अलिकति सक हुनुभएको थियो, किनकि राम्रै हालतमा गएको छोरा आउँदाखेरि त एकदमै बिजोको स्थिति थियो। मेरो पुरै फेस पुरै बर्न भइसकेको थियो, ट्यान भइसकेको थियो, अनि म बिरामी थिएँ, म कसैसँग बोल्ने सिचुएसनमै थिएन। म लगभग त्यसपछि म 2 हप्ता चाहिँ बेड रेस्ट, टोटली बेड रेस्टमा भएँ म चाहिँ।
घर पुग्दाखेरि चाहिँ मेरो आमा लिटरली रुनु भएको थियो भनौँ न, मेरो छोरालाई यत्रो टाइमपछि देख्यो, जुन काम गर्न गएको त्यो काम सफल भएर आयो, एकदमै खुसी हुनुभयो। त्यसो त्यो कुराहरू देखेर चाहिँ जे होस् एउटा ठुलो काम गरेछु, एउटा राम्रै कुरालाई साथमा राखेर अगाडि बढिरहेको रहेछु भन्ने कुरा चाहिँ फिल भयो मलाई चाहिँ। कसैले एक्सपेक्ट गर्नुभएको थिएन, किनभने मेन कुरा त हामीले भने पनि थिएनौँ। एकैचोटि भन्दाखेरि चाहिँ फर्स्टमा त उहाँहरू सक हुनुभयो, अनि पछि अब त्यो कुरालाई डाइजेस्ट गर्दै गर्दै जाँदाखेरि एकदमै राम्रोसँग त्यो कुरालाई मसँगै बसेर सेलिब्रेट पनि गर्नुभयो सबैजनाले।
मैले धेरै कुरा सिक्न मौका पाएँ आफ्नो जीवनको बारेमा, लाइफस्टाइलको बारेमा, स्ट्रगलको बारेमा, दुःखको बारेमा, किनकि कहिले पनि त्यति धेरै प्रेसर, त्यति दुःख धेरै मैले गर्नु परेको थिएन, गरेको थिएँ तर यो चाहिँ अलिक डिफ्रेन्ट लेभलको थियो। हाम्रो लाइफमा पोजिटिभ चेन्जेसहरू धेरै आउन थाल्यौँ, सिक्यौँ पनि र हाम्रो सोसाइटीले हेर्ने नजरिया र हाम्रो करियरमा आफ्नो कुराहरू चाहिँ बढेको, चेन्जेस भएको पनि हामीले फिल गरिरहेको छौँ।